नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्यान्ड अनि युक्रेनको सफल यात्रापछि आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको तनहुँमा भएको बस दुर्घटनामा प्रभावितहरूलाई अनुग्रह राशि भुक्तान गर्ने घोषणा गर्नुभएको छ। आरजी कर मेडिकल कलेज अनि अस्पतालका पूर्व प्राचार्य सन्दीप घोष सहित 7 जनाको पोलिग्राफ टेस्ट चलिरहेको छ। दार्जीलिङ स्थित नेपाली साहित्य सम्मेलन भवनमा आज वरदान सम्मान समूहको छैटौं स्थापना दिवसको अवसरमा सम्मान कार्यक्रमको आयोजना गरियो। अनि मौसम विभागले बंगालको खाडीमा बनेको निम्न दबावको कारण राज्यभरि नै भोलिसम्म वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्यान्ड अनि युक्रेनको सफल यात्रापछि आज स्वदेश फर्कनु भएको छ। यात्राको अवधि प्रधानमन्त्रीले वर्षामा पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कसित वार्ता गर्नुभयो। दुवै नेताले अधिक स्थायी, समृद्ध अनि सतत विश्वको लागि द्विपक्षीय, क्षेत्रीय अनि अन्तर्राष्ट्रिय सहयोगलाई अझ सशक्त बनाउने प्रतिबद्धता दोहोर्याएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेन अनि रुसलाई आफ्नो संघर्षको शान्तिपूर्ण समाधान खोज्ने आग्रह पनि गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको तनहुँमा भएको बस दुर्घटनामा मानिसहरूको मृत्यु भएकोमा शोक व्यक्त गर्नुहुँदै प्रभावितहरूलाई अनुग्रह राशि भुक्तान गर्ने घोषणा गर्नुभएको छ। प्रत्येक मृतकको निकटतम परिजनलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2 लाख रुपियाँको अनुग्रह राशि दिनेछ भने प्रत्येक घाइतेलाई 50,000 रुपियाँ दिनेछ। काठमाडौँमा भारतीय दूतावासले यस बस दुर्घटनामा 27 भारतीयहरूको मृत्यु भएको जानकारी दिएको छ। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले सूक्ष्म, लघु अनि मध्यम उद्यमले करोडौं मानिसहरूलाई रोजगार उपलब्ध गराएको अनि ठूला उद्योगहरूको आपूर्ति श्रृङ्खला बनेर राष्ट्र निर्माणमा योगदान दिइरहेको बताउनु भएको छ। श्री गोयलले नयाँ दिल्लीमा 10औं भारतीय अन्तर्राष्ट्रिय एमएसएमई स्टार्टअप प्रदर्शनी अनि सम्मेलनलाई सम्बोधन गर्दै भन्नुभयो कि एमएसएमईले ठूलो उद्योग अनि व्यवसायहरूका लागि उपभोक्ता अनि आपूर्तिकर्ताको रूपमा काम गरिरहेको छ। उहाँले एमएसएमईले पर्यटन अनि बुनियादी ढाँचा विकासमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। स्पेस जोन इन्डियाले मार्टिन समूहको सहयोगद्वारा भारतको प्रथम रियुजेबल हाइब्रिड रकेट रुमी 1 को चेन्नईबाट प्रक्षेपण गरेको छ। 50 पिको उपग्रह अनि 3वटा क्युब उपग्रहलाई लिएर गएको यस रकेटलाई मोबाइल ट्रेजेक्ट्रीको प्रयोगद्वारा प्रक्षेपित गरियो। यस अभियानको नेतृत्व गर्नुहुने इसरो अन्तरिक्ष केन्द्रका पूर्व निदेशक डाक्टर मालियल स्वामी अन्नादुराईले कार्यक्षमता बढाउन अनि परिचालन लागतलाई कम्ती गराउनका लागि रकेटमा तरल अनि ठोस इन्धनको मिश्रणको उपयोग गरिएको बताउनुभयो। आरजीकर मेडिकल कलेज अनि अस्पतालका पूर्व प्राचार्य सन्दीप घोष सहित 7 जनाको पोलिग्राफ टेस्ट चलिरहेको छ। यस घटनाको क्रममा पक्राउ गरिएको एकमात्र व्यक्ति सञ्जय राई घटना अघि पीडितासित रहेका 4 डाक्टर अनि कलकत्ता पुलिसका 2 स्वयंसेवकहरूको पोलिग्राफ टेस्ट चलिरहेको छ। स्यालदाको न्यायालयले सीबीआईलाई पोलिग्राफ टेस्ट गर्ने अनुमति दिएको थियो। न्यायालयले सञ्जय राईलाई 14 दिनको पुलिस हिरासतमा पनि पठाएको छ। यसैबीच कोलकाता उच्च न्यायालयको आदेशमा विशेष जाँच दलले मामलासित सम्बन्धित दस्तावेज हिज सीबीआईलाई सुम्पिएको छ। आरजीकर अस्पतालका पूर्व प्राचार्य सन्दीप घोष आज बिहान पुनः सीजीओ कम्प्लेक्स स्थित सीबीआई कार्यालयमा पेश भए। उनीसित यसरी लगातार सोधपुछ गरिएको आज 9औं दिन हो। सीबीआईका अधिकारीहरूले आरजीकर मामिलामा घोषसित सोधपुछ गरिरहेको छ, जसमा वित्तीय अनियमितताहरूको जाँच पनि सामेल छ। कलकत्ता हाइकोर्टले यस मामलामा जाँचको जिम्मा सीबीआईलाई सुम्पेको छ। यद्यपि उनीबाट के जानकारी प्राप्त गरियो त्यो अहिलेसम्म स्पष्ट भएको छैन। गत बुधबार राति सीबीआईले उनको वाहनको जाँच गर्नको साथै वाहन चालकसित पनि सोधपुछ गरेको थियो। आरजीकर अस्पतालमा महिला डाक्टरसित भएको दुष्कर्म अनि हत्याको मामिला उजागर भएपछि सन्दीप घोषको राजीनामाको माग तीव्र बनेको थियो। आन्दोलनको दबावमा सन्दीपले आफ्नो पदबाट राजीनामा दिन पर्यो। त्यसको लगतैपछि राज्य सरकारद्वारा उनलाई नेसनल मेडिकल कलेजको प्राचार्य नियुक्त गरियो, तर त्यहाँ पनि विरोधको कारणले उनले त्यो पद ग्रहण गर्न सकेनन्। त्यसपछि हाइकोर्टले उनलाई अवकाश लिने आदेश दियो र पछि उनलाई निलम्बन गरियो। आरजीकर काण्डको विरोधमा पश्चिम बंगाल छात्र समाजको आह्वानमा आगामी 27 अगस्तमा डाकिएको नवान्न अभियानको दिन प्रवेश प्रदेश सचिवालय नवान्न अनि वरिपरिका क्षेत्रमा विशेष सतर्कता उपाय गरिएको छ। पुलिस सूत्र अनुसार आगामी 27 अगस्तमा प्रदेश सचिवालय नवान्न अनि वरिपरिका क्षेत्रहरूमा ठूलो संख्यामा सुरक्षा बलहरू तैनात गरिनेछ। उल्लेखनीय छ, हिजो शुक्रबार कोलकाता प्रेस क्लबमा 3 युवाहरूले प्रेस कन्फरेन्स गरी 27 अगस्तको दिन नवान्न अभियानको आह्वान गरेका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। हावडा जिल्लाका 3वटा विद्यालयहरूलाई शिक्षा विभागद्वारा कारण बताउ नोटिस जारी गरिएको छ। आरजीकर मेडिकल कलेजमा डाक्टरसित भएको बलात्कार अनि हत्याको विरोधमा आयोजित र्यालीहरू पश्चात यो कारवाही गरिएको हो। यी 3वटा विद्यालयहरूमा Baluhati high school, Baluhati girls high school अनि बेन्टरा राजलक्ष्मी बालिका विद्यालय सामेल छन्। शिक्षा विभागको आरोप अनुसार यी विद्यालयहरूका विद्यार्थीहरूलाई अध्ययनको अवधि र्यालीमा सामेल गरियो, जसबाट विद्यार्थीहरूको अधिकारको उल्लङ्घन भएको छ। आरजी काण्डको विरोधमा हावडामा धेरैवटा र्यालीहरू निकालिएको थियो। यी र्यालीहरूमा कथित रूपमा यी विद्यालयहरूका विद्यार्थीहरूको सहभागिता रहेको थियो। यस मामिलामा विद्यालयका प्रधान अध्यापकलाई आगामी 24 घण्टाभित्रमा स्पष्टीकरण दिने निर्देश दिएको छ। यदि तय सीमाभित्रमा कुनै स्पष्टीकरण नदिए कडा कारवाही गरिने शिक्षा विभागले चेतावनी दिएको छ। यद्यपि बालुहाटी हाई स्कुलका शिक्षक प्रभारी अञ्जन कुमार शाहले स्कुलका कुनै पनि शिक्षकले यस र्यालीमा भाग नलिएको स्पष्ट रूपमा बताएका छन्। यस प्रकारको नोटिस जारी हुन साथै राजनैतिक जगतमा खैलाबैला सुरु भएको छ। विपक्षी दल भाजपा एवं सीपीएमले राज्य सरकारमाथि आरोप लगाउँदै भनेका छन् कि आरजी कर काण्डको कारणले राज्य सरकार दबावमा छ, त्यसैले विरोधलाई दबाउनको लागि यस प्रकारको कदम उठाइँदैछ। आज वरदान समूह सम्मान समूहद्वारा दार्जिलिङ नेपाली साहित्य सम्मेलन भवनको सुदापा प्रेक्षागृहमा छैटौं स्थापना दिवसको अवसर पारेर सम्मान कार्यक्रमको आयोजना गरियो। जीटीए कृषि विभागका उपनिर्देशक युनेस लेप्चाको प्रमुख आतिथ्य अनि वरदान सम्मान समूहका अध्यक्ष सोनु राईको अध्यक्षतामा सम्पन्न गरिएको कार्यक्रममा साहित्य, संगीत, नाटक, चित्रकारिता, पत्रकारिता, शैक्षिक एवं खेलकुद क्षेत्रमा योगदान पुर्याउँदै आइरहेका व्यक्तिहरूलाई विशिष्ट सम्मान अनि वरदान सम्मान पुरस्कारद्वारा सम्मानित गरियो। यसै कार्यक्रममा सिक्किमका वरिष्ठ साहित्यकार, इतिहासकार टीभी चन्द्र सुब्बाकृत विश्वमा मानव सभ्यता, जातीय बृहत इतिहास, संस्कृति र परम्पराको विधिवत लोकार्पण गरियो। उहाँलाई नेपाली भाषा र साहित्यमा पुर्याएको अतुलनीय योगदानको निम्ति वरदान सम्मान पुरस्कारद्वारा सम्मानित गरियो। कार्यक्रममा सिक्किम अनि छिमेकी राष्ट्र नेपालबाट आएका साहित्यकारहरूले आफ्नो रचनाहरू वाचन पनि गरे। अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ खरसाङ महकुमा समितिको आयोजनामा आज खरसाङमा 33औं नेपाली भाषा मान्यता दिवस साथै विद्यार्थीहरूलाई लिएर तर्क प्रतियोगिता सम्पन्न भएको छ। यो कार्यक्रम खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। कार्यक्रममा तर्क प्रतियोगिता आयोजन गरियो, जसको विषय जातीय उत्थानमा जनसंख्याको भूमिका महत्त्वपूर्ण छ कि छैन भन्ने रहेको थियो। यस पक्षमा सेलेसियन महाविद्यालय सोनादाका विद्यार्थीहरू थिए भने विपक्षमा खरसाङ महाविद्यालयका विद्यार्थीहरू रहेका थिए। यस तर्क प्रतियोगिताको विजेता खरसाङ महाविद्यालय र उपविजेता सेलेसियन महाविद्यालय सोनादा भएका छन्। बंगालको खाडीमा बनेको निम्न दबावको कारण राज्यको राजधानी कोलकाता लगायत राज्यभरि नै भोलिसम्म मौसम विभागले वर्षा हुने अनुमान व्यक्त गरेको छ। मौसम विभागद्वारा आज बताइए अनुसार कोलकातामा आगामी 24 घण्टामा हल्कादेखि मध्यम तथा केही ठाउँमा गर्जनसाथ वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। पश्चिम बंगालको अधिकतर जिल्लाहरूमा आगामी 24 घण्टाको अवधि आकाशमा बादल छाइरहने साथै सामान्यदेखि मध्यम वर्षा हुने मौसम विभागको अनुमान रहेको छ। विशेष गरी दार्जिलिङ पार्वतीय क्षेत्र अनि उत्तरी जिल्लाहरूमा भारी वर्षाको चेतावनी पनि जारी गरिएको छ। आजदेखि खरसाङ फुटबल एसोसिएसनको आयोजनामा अन्तर्कार्यालय फुटबल खेल स्थानीय मन्टिभेट मैदानमा सुरु भएको छ। आज भएको पहिलो खेलमा एआई स्कुल अनि ग्लेनिल स्कुल 4-4 गोलको बराबरीमा रहेपछि पेनल्टी सुटआउटमा ग्लेनिल स्कुल विजयी बने। दोस्रो खेलमा आकाशवाणी खरसाङले सेक्रेटेरिएट गिद्ध पहाडलाई 1को विरुद्ध 6 गोलले परास्त गरे। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्यान्ड अनि युक्रेनको सफल यात्रापछि आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको तनहुँमा भएको बस दुर्घटनामा प्रभावितहरूलाई अनुग्रह राशि भुक्तान गर्ने घोषणा गर्नुभएको छ। आरजीकर मेडिकल कलेज अनि अस्पतालका पूर्व प्राचार्य सन्दीप घोषसहित 7 जनाको पोलिग्राफ टेस्ट चलिरहेको छ।
दार्जीलिङ स्थित नेपाली साहित्य सम्मेलन भवनमा आज वरदान सम्मान समूहको छैटौं स्थापना दिवसको अवसरमा सम्मान कार्यक्रमको आयोजना गरियो। अनि मौसम विभागले बंगालको खाडीमा बनेको निम्न दबावको कारण राज्यभरि नै भोलिसम्म वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।